नेपालगन्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा गत वर्षको सोही अवधिको तुलनामा करिब 65 करोड रुपैयाँ बढी राजस्व संकलन गरेको छ। पछिल्लो 3 वर्षदेखि लगातार लक्ष्य अनुसार राजस्व संकलन गर्न नसकेको कार्यालयले यस वर्षको पुस मसान्तसम्म 9 अर्ब 31 करोड 61 लाख 66 हजार अर्थात् लक्ष्यको 71.15% राजस्व संकलन गरेको हो। कार्यालयको यस वर्षको लक्ष्य 27 अर्ब 18 करोड 35 लाख रहेको छ। 6 महिनामा संकलन भएको राजस्व हेर्दा लक्ष्यको 34.28% मात्रै भए पनि गत वर्षभन्दा 64 करोड 97 लाख 13 हजार बढी भएको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको पुससम्म 8 अर्ब 68 करोड 80 लाख 53 हजार राजस्व संकलन भएको थियो।
अहिलेसम्म चाहिँ 9 अर्ब 31 करोड 61 लाख 66 हजार चाहिँ राजस्व असुली भएको छ। यो असुली चाहिँ गत वर्षभन्दा 64 करोड 97 लाख 13 हजारले चाहिँ बढी छ र बढी छ। यही अवधिमा चाहिँ गत वर्ष 8 अर्ब 68 करोड 80 लाख 53 हजार उठेको थियो। त्यसले गर्दाखेरि अब अहिले हाम्रो लक्ष्य चाहिँ 72%को हाराहारी भए पनि, लक्ष्यको तुलनामा चाहिँ नपुगेको भए पनि गत वर्षभन्दा चाहिँ राजस्व असुली बढेकै छ।
चालु आर्थिक वर्षमा नेपालगन्ज भन्सारबाट हुने निर्यात समेत बढेको छ। गत आर्थिक वर्षको पुससम्म 1 अर्ब 3 करोड 70 लाखको वस्तु निर्यात भएकोमा यस वर्ष 1 अर्ब 16 करोड 39 लाख अर्थात् गत वर्षको सोही अवधिको तुलनामा 12 करोड 69 लाख रुपैयाँ बढीको वस्तु निर्यात भएको छ। गत वर्षभन्दा चालु आर्थिक वर्षमा पैठारी लागत कम भए पनि राजस्व असुली भने बढेको छ। गत आर्थिक वर्षमा विभिन्न आयोजना र उद्योगका राजस्व छुटमा आउने सामान बढी आएका थिए भने यस आर्थिक वर्षमा त्यस्ता सामानहरू कम आएका कारण राजस्व संकलन बढेको भन्सार कार्यालयको भनाइ छ।
पैठारी लागत चाहिँ गत वर्षको तुलनामा यस वर्ष चाहिँ गत वर्ष आउने आयोजनाका सामानहरू, विभिन्न उद्योगका चाहिँ मिल मेसिनरीहरू, छुटका सामानहरू बढी पैठारी भएको थियो भने यस आर्थिक वर्षमा चाहिँ त्यस्ता सामानहरू चाहिँ गत वर्षको तुलनामा कम पैठारी भएको छ। त्यसले गर्दा राजस्व महसुल लाग्ने वृद्धि बढी लाग्ने मालवस्तुहरूको पैठारी बढी भएको कारणले गर्दाखेरि चाहिँ वृद्धि भएको छ चाहिँ राजस्व चाहिँ।
नेपालगन्ज भन्सार कार्यालय एकीकृत जाँच चौकी आईसीपी अन्तर्गत सञ्चालन भएपछि भन्सार असुली बढ्ने अपेक्षा गरिएको थियो, तर वार्षिक असुलीको लक्ष्य हेर्ने हो भने भन्सार राजस्व वृद्धिमा खासै सुधार हुन सकेको छैन। खास गरेर खुला सिमानाका कारण हुने चोरी पैठारी निकासी नियन्त्रणमा हुन नसक्दा पनि राजस्व लक्ष्य अनुसार असुली हुन नसकेको निजी क्षेत्रको भनाइ छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।